यो आर्मी स्कुलमा डिफ्रेन्ट चाहिँ कस्तो थियो? किनभने रेगुलर स्कुलबाट चाहिँ भनौँ न राम्रो क्यान्डिडेट नपाएको हिसाबले त्यो मेन गोल थियो होइन आर्मी स्कुल बनाउनुको, सो that एउटा हिसाबले ग्रुम पनि होस् अनि candidates are ready army join गर्नको लागि नै। सो त्यो difference in terms of academic चाहिँ कस्तो थियो? र एकाडेमिक मात्र होइन, मेबी डिसिप्लिनरी कुराहरूमा पनि हुन्छ होला, बिहेभियरल कुराहरूमा पनि हुन्छ होला। सो त्यो न्यू एस्पेक्टहरू चाहिँ के थियो त्यतिखेरको लागि?
बडो राम्रो क्वेसन सोध्नु हो, एकदम डेफिनेटली।
किनभने चाहिँ त्यतिखेरको लागि यो एक्सपेरिमेन्टल पनि हो, किनभने कसरी गर्ने के गर्ने इस्ट्याब्लिस थिएन, इन्फर्मेसन पनि कम थियो होला। मेबी इन्डियामा के भइरहेछ या अरू देशमा के भइरहेछ भनेर हल्का देखासेखी पनि बुझ्न खोजिन्छ होला, तर त्यो एक्ज्याक्टली यस्तै तरिकाले जाने भनेर एउटा फर्मेटिभ एउटा हुन्छ नि रिजिड या भन्छ एउटा आइडिया नै त भइसकेको त थिएन। सो कतिवटा एक्सपेरिमेन्टको बेसिसमा पनि गइन्थ्यो होला। सो आर्मी स्कुलले नयाँ कुरा चाहिँ के ल्यायो?
त्यसले आर्मी स्कुल भनेर अब 4 क्लासबाट सुरु गर्ने भनेर 4 क्लासको भर्ना 44 सालको श्रावणमा म प्रिन्सिपल भएर गएँ। माघतिर we selected first batch of students class 4 भनेपछि 25 जनाको सेक्सन, दुईवटा सेक्सन ए र बी, र 50 जना स्टुडेन्टहरू चाहिँ नि कोटा अनुसार भर्ना गर्नुपर्ने भयो।
ओके, म एउटा म सोधिहालौँ ल यसमा फेरि, जस्तो कि आर्मीले पहिला सुरु स्कुल नखोलेर कलेज खोल्या हो।
हस् हस्, कलेज खोल्या।
ओके।
यस, र यो कलेज खोल्या पनि मैले अघि भन्दै थिएँ, कलेज खोल्नुको चाहिँ नि बिहाइन्ड रिजन गुण शमशेर चिफ साहब, उहाँको सेकेन्ड म्यान, पछि चिफ शाह, कस्तो नाम बिर्सेँ उहाँको, सिंह प्रताप शाह पछि चिफै भए।
हो।
उहाँ चाहिँ नि वीरेन्द्र सरकार केम्ब्रिज युनिभर्सिटी पढिबस्दाखेरि military attache and local guardian भएर युवराज रेख्दै गरिबक्सा पनि सुरेन्द्र प्रताप शाह, अनि त्यसपछि अर्जुन नरसिंह चिफ साहब, अनि त्यसपछि भरत केशरी जर साहब। I think उहाँहरू चारजनाको पनि यो आर्मी कलेज खोल्नुपर्छ भन्ने कुरामा I think they were united, PSOs लेभलमै, आर्मीको क्याबिनेट लेभलमै यो कुरा आएर महाराज सरकारको पनि अब I don't know यताबाट पहिला कुरा आयो कि यताबाट कुरा, तर it submerged र आर्मीको कलेज खोल्न पर्यो। र मैले बुझेअनुसार राम्रो क्यान्डिडेटहरू क्याडेटको लागि अरू क्याम्पसबाट कोही राम्रो आउनुभयो, कोही काम नलाग्ने आइदिए भने जस्तो चित्त बुझ्दो क्याडेटहरू भएन भनेपछि आफैले कलेज खोलेर त्यो कलेजमा चाहिँ अलिकति आर्मी ओजी पनि ओलिभ ग्रिन भनेपछि पिटी ड्रिल युनिफर्म लगाएर तालिम सालिम दिने, अलिकति फिजिकल फिटनेस पनि दिलाउने, भोलि गएर क्याडेट हुँदाखेरि सजिलोसँग क्याडेट होस्, पछि गएर राम्रो अफसर होस् भन्ने सोचाइ I think यताबाट महाराज सरकार, उताबाट आर्मीका पिएसओस, यी चार पाँचजना सिनियर जेनरलहरूको बिचमा यो कुरा मिलेपछि युनिभर्सिटीसँग कोलाबोरेसन गरेर युनिभर्सिटीले सुपिङ क्याम्पस भनेर टियु टियुकै आङ्गिकै क्याम्पस, टियुकै क्याम्पस, तर त्यसलाई चाहिँ नि रन गर्ने र त्यहाँ चाहिँ नि एउटा लेफ्टिनेन्ट कर्नल लाइजन अफिसरको रूपमा राख्ने र उसको मातहतमा दुईवटा मेजर, एउटा लप्टन मैले बुझेअनुसार, र सिक्युरिटीको लागि आर्मीको केही जवानहरू जमदार सुबदार लगायत राखेर सुपिङमा चाहिँ नि, अनि स्टुडेन्टहरूलाई morning PT drill olive green त्यो ड्रेसमै गराउने, जङ्गलतिर लगेर दौडाउने ओर्ने गरेर उनीहरूलाई साइकोलोजिकली र फिजिकली लप्टन हुन लायक बनाएर पढाउने काम सुपिङमा भयो। र पछि यहाँ आउँदाखेरि पनि त्यो ओजी चाहिँ नि यहाँ चाहिँ नि गर्ने क्रममा चाहिँ नि एक थरी आर्मी अफसरहरूले अलिक बढी सुपिङमा अलिक बढी नै ओजी भयो। अहिले नै यिनीहरूलाई लप्टन बनाउनु त होइन नि, कोही लप्टनमा जालान्, आर्मी जालान्, कोही डक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही पोलिटिसियनै पनि होलान्, आफ्नो आफ्नो एरिया जान दिनुपर्छ भनेपछि यहाँ आएर चाहिँ त्यो युनिफर्म, ओजी युनिफर्म चाहिँ नि लगाउन पाएनन्। तर बिहान पिटी ड्रिल स्पोर्ट्समा चाहिँ लगाएर उनीहरूलाई चाहिँ नि आधी आर्मी आधी सिभिल, आर्मी जान चाहनेलाई चाहिँ नि खरीपाटी जान सजिलो होस् भनेर त्यही किसिमको एटमोस्फियर क्रिएट गरेर पढाइ र डिसिप्लिनमा चाहिँ नि एकदम हामीले चाहिँ नि भेरी स्ट्रिक्टली। र म चाहिँ नि I remember Arjun Narsingh chief साहब म प्रिन्सिपल हुनु अलि अगाडि या अलि पछाडि रिटायर्ड, अनि सचित शमशेर चिफ साहब, my cousin, मेरो 13 दिनको दाइ, उहाँ चिफ भइबक्सिँदाखेरि पनि उहाँको चाहिँ नि इच्छा, आर्मीको सबैजना इन्क्लुडिङ his majesty सबैजनाको इच्छा चाहिँ नि यो चाहिँ नि सेन्टर अफ एक्सलेन्स होस्, यहाँ चाहिँ नि इङ्ग्लिस मिडियममै पढाइ होस्, दार्जिलिङ कालिम्पोङतिरका चाहिँ नि राम्रो इङ्ग्लिस बोर्डिङ स्कुलहरू पादरीहरू मिसनरी फादरहरूले चलाएको कलेज स्कुल जस्तै राम्रो होस् भन्ने चाहिँ नि सोचाइ थियो। र मलाई पनि त्यो प्रेसर, ल इङ्ग्लिस मिडियम हुनुपर्छ है भन्ने चाहिँ नि प्रेसर थियो। तर कोटा अनुसार भर्ना लिन पर्यो। त्यो बेला के थियो, 40% आर्मी अफसरका छोरा, त्यो बेला छोरी लिने चलन थिएन सुरुमा, 40% आर्मी अफसरको छोरा, 30% सिभिलियन र 30% अदर ऱ्याङ्क्स, भनेपछि सुबेदारदेखि मुनिको 30%। र त्यो बेला चाहिँ नि 30% जुन हामी लिन्थ्यौँ त्यो 30% सुबेदारदेखि तल सिपाहीसम्मको केटाकेटीहरू केटाहरूलाई चाहिँ नि सुपिङमा पढ्दा, क्याम्पस पढ्दाखेरि पनि free of cost, everything free of cost, सब आर्मीले बेहोर्थ्यो। उल्टो स्टुडेन्टहरूलाई 50 रुपियाँ हो कि 60 रुपियाँ पकेट अलाउन्स दिन्थे। भनेपछि उल्टो त्यहाँ खाने लाउने पढ्ने किताब सिताब युनिफर्म एभ्रिथिङ वाज फ्री। र यहाँ आएपछि त्यो सिनियरहरूलाई त्यो पकेट अलाउन्स दिने चलेको छ बिर्सेँ मैले, तर जुनियर क्याडेटहरूलाई दिने कुरा होइन, यहाँ पनि फ्रीमा गर्ने भन्ने कुरा हुँदाखेरि आर्मीभित्रै फेरि मलाई चाहिँ चेयरम्यान चाहिँ नि गरुड शमशेर बुवा, उहाँले चाहिँ बुझी सामन्त यहाँ चाहिँ नि आर्मीका चाहिँ सिपाही हलदार जमदारहरूले छोरा ल्याएर साट्ट भर्ना गरेपछि कुदेलम आउँदै नआउने, जिम्मा हामीलाई जिम्मा लगाएपछि छोराले पढाइ के छ कसो छ बुझ्न पनि आउँदैन, त्यसैले 100 रुपियाँ फी राख्नै पऱ्यो कि उनीहरू चाहिँ महिनाको एकचोटि पुऱ्याउनु आउँदाखेरि टिचरहरू प्रिन्सिपल सबैसँग छोराले के गरिरहेको छ कसो गरिरहेको छ फिडब्याक होस् भनेर हामीले 100 रुपियाँ राख्यौँ, बुझ्यौ भनेर त्यही अल राइट। र त्यो बेला सबभन्दा सस्तो सिपाही धन सुबेदारले 100 रुपियाँ र त्यसपछि अफसरहरूको चाहिँ नि 350-400 महिनाको र सिभिलियनहरूको चाहिँ नि 1100। त्यो 1100 चाहिँ नि मेरो हिसाबमा उनीहरूले खाने खर्च मात्रै 1100, किनकि मासु एभ्री अदर डे, अन्डा एभ्री डे, फलफुल एभ्रिथिङ, डायट पनि डायटमा मात्रै पनि 1100 पर्दो हो मेरो हिसाबले। भनेपछि भर्चुअली फ्री नै। तर सिभिलियनहरू राखेको एउटा कारण सिभिलियनबाट राम्रो स्टुडेन्टहरू छान्न पाइन्छ र उनीहरूले चाहिँ नि अफसरका छोराहरू पनि राम्रो स्कुलबाट आउँछन्। यो तल्लो दर्जाका केटाकेटीहरूलाई उनीहरूले चाहिँ नि घोलमेल गरेर सिकाएर उनीहरूको लेभल पनि माथि पुऱ्याउँछन् भन्ने त्यो सिद्धान्त थियो। र मैले अघि भने नि अरुण चालिसे कन्ट्रोलर अफिसको कर्मचारीको छोरा, एसएलसी बोर्ड थर्ड, पछि आएर आइएससी बोर्ड सेकेन्ड आएर अस्ट्रेलियामा स्कलरसिपमा गएर is doing very well, अहिले अस्ट्रेलियामै छ। र उसले दुईजना उसका कोलिगहरूलाई ऊ भएको हुनाले कम्पिटिसनले गर्दा उनीहरूले पनि आइएससीको बोर्ड हाने। र त्यही बेला I remember आर्मीले चाहिँ नि इङ्ग्लिस जसरी हुन्छ इङ्ग्लिस घटाउनु भन्ने चाहना राख्दाखेरि मैले चाहिँ के जवाफ दिएँ भन्दा, अरे बाबा सबैजना सेन्ट जेभियर्स एभिएम या चाहिँ बोर्डिङ स्कुल बुढानीलकण्ठबाट इङ्ग्लिस राम्रो ब्याकग्राउन्ड भएकाहरू भर्ना लिने हो भने ठिक छ, उनीहरूलाई अझ राम्रो पारिदिन सकिन्छ। अब यी सिपाहीदेखि सुबेदारसम्मको अदर ऱ्याङ्क्सको बच्चाहरू त सरकारी स्कुलबाट आउँछ, सरकारी स्कुलमा त 4 क्लासमा बल्ल अङ्ग्रेजी सिकाउँछ। अनि ती केटाहरूलाई यहाँ ल्याएर अङ्ग्रेजी बोल, अङ्ग्रेजी इङ्ग्लिस क्लास त उसले बुझ्छ कि बुझ्दैन, गाह्रो हुन्छ। उसलाई चाहिँ अङ्ग्रेजीमै बोल न त डन्डा ठोक्छु भनेर त्यो प्रेसर हालेर पढाउने काम चाहिँ त्यो अमानवीय हुन्छ भनेर। अनि मैले चाहिँ पोलिसी के गरेँ भन्दाखेरि एभ्री त्यो मर्निङ हाम्रो असेम्ब्लीमा मैले चाहिँ स्टुडेन्टहरूलाई, खास गरी नयाँ आएका स्टुडेन्ट पनि 11-12मा पनि त्यही कोटा अनुसार पढाउने हो। मैले सबैजनालाई के भन्थेँ भने, हेर है, जसको इङ्ग्लिस राम्रो हुन्छ उसको करियर राम्रो बन्छ, त्यसले सकेसम्म इङ्ग्लिस बोल्न प्रयास गर। पहिला टटरमा टकन टुकन भए पनि, पिजिन इङ्ग्लिस भए पनि, आधी नेपाली आधी इङ्ग्लिसै भए पनि बोल्नु, इङ्ग्लिस पछि इम्प्रुभ भएर राम्रो भयो भने करियर चाहिँ नि राम्रो हुन्छ। र अर्को कुरा चाहिँ आइएससी आइएको लागि त टेक्स्ट बुकहरू पनि धेरै इङ्ग्लिसमै हुन्छ भने इङ्ग्लिस राम्रो हुनेको रिजल्ट राम्रो आउँछ, इङ्ग्लिस कमजोर हुनेलाई गाह्रो पर्छ।
सो नेपाली ल्याङ्ग्वेजमा चाहिँ थिएन, इङ्ग्लिस नै थियो अफिसियली नै।
नेपाली अफिसियलै इङ्ग्लिसमै बोल्न पर्ने नै वातावरण भयो। र मलाई थाहा नभइकनै इङ्ग्लिस चाहिँ पढाउने हाउस मास्टर एकजना सन्ध्या राई म्याडम हुनुहुन्थ्यो। उहाँले चाहिँ नि she was very strict, नयाँ आउने 4 क्लासका केटाहरूलाई इङ्ग्लिस बोलेन भने डन्डै ठोकिहाल्नुहुन्थ्यो। अनि त्यो एउटा काण्डमा पनि परिणत भयो। मैले उहाँलाई उपरान्त हात नहाल्नुहोस् भन्नुपर्ने अवस्था पनि सिर्जना भयो। तर I think उसको डन्डा ठोकाइले पनि केटाकेटी डराएर पनि इङ्ग्लिस चाहिँ नि राम्रो गर्न थाले। त्यसको धेरै लामो कथा छ, तर इङ्ग्लिसलाई चाहिँ प्रायोरिटी दिने, तर पिटेर चाहिँ नि कारवाही नगर्ने, सानोतिनो कारवाही गरेर उनीहरूलाई इङ्ग्लिस बोल्नलाई चाहिँ नि मोटिभेट गर्ने भन्ने मात्रै गरेर पछि पुलिस स्कुलमा म आर्मी स्कुल छाडेको केही समयपछि पुलिस स्कुलमा प्रिन्सिपल भएर जाँदाखेरि पनि त्यहाँ त झन् रमाइलो, डिबी लामा साहब आइजिपी, उहाँको चाहिँ नि ब्याकग्राउन्ड, उहाँ नुवाकोट दुर्गम ठाउँको चाहिँ नि मान्छे, उहाँको बुवाले डिबी साहबलाई लाउरे होस् भनेर लाहोर पठाउनु भएको रहेछ र लाहोर जानु अगाडि काठमाडौँमा पहिला काठमाडौँमा पढ्न भनेर पठाउनु भएको रहेछ। डिबी साहब अलि हाटुटे खालको मान्छे, पढाइभन्दा अरू काममा लाग्ने, यी सब कुरा मलाई डिबी साहबले धेरै लामो इन्टरभ्यू मैले ल्याएको छु उहाँसँग। हामी 3 जनाको टिम गएको थियौँ, रामप्रसाद ढुङ्गाना सही साहब, हरिहर तिमिल्सिना नेपालीको टिचर साहित्यकार र म, हामी 3 जना गएर इन्टरभ्यू लिँदाखेरि पनि उहाँले यी धेरै कुराहरू बताउनु भयो। र पछि म एक्लै हुँदाखेरि पनि उहाँले धेरै कुरा सेयर गर्नु हुँदाखेरि उहाँले एउटा कुरा के भन्नुहुन्थ्यो भन्दा, म चाहिँ नि पहाडको चाहिँ नि अनपढ मान्छे, काठमाडौँमा बुवाले पढ्न पठाएको, यहाँ पनि नपढेर म हाटुट गरेर बसिरहेँ, अनि गाउँबाट केही केटाहरू लाहुरे जाने भनेर लाहोर जाने, यो 6 सालतिर कुरा, 5-6 साल अङ्ग्रेजहरूकै टाइममा लाहोर गएर लाहुरे हुने भनेर जाने बेला म पनि पढाइ, यहाँको पढाइबाट म उम्किनलाई लाहुरे हुन्छु भनेर म पनि गएँ। अब उहाँ लाहोर पुग्दाखेरि उमेर पुग्यालाई सिपाही तालिममा रिक्रुटमा तालिम गर्न पठाए। हामी उमेर नपुग्ने जतिलाई स्कुलमा बोइज स्कुलमा खटाइदिए र हामीलाई त्यहाँ पढाउँदाखेरि उहाँले बडो आदरका साथ एकजना मिस्टर स्मिथ, एकजना मिस्टर सिंह सरदारजी, एउटा अङ्ग्रेज एउटा सरदारजी, तिनीहरूले बुझ्नुभयो प्रिन्सिपल साहब भन्नुहुन्थ्यो मलाई, बुझ्नुभयो प्रिन्सिपल साहब, तिनीहरूले यति ठोक्थे, यता ठोके उता, उता ठोके उता, उनीहरूको ठोकाइले गर्दाखेरि पनि अङ्ग्रेजी बोल्न जरुरत परिहाल्यो, अङ्ग्रेजी बोलियो, अलिअलि पढियो। अनि लाउरे हुने बेलामा फेरि नेपालमै 7 सालको क्रान्तिको कचिङ्गो लागेको हुनाले हामी उता नगएर नेपालै फर्केर आएर क्रान्तिमा चाहिँ नि झोमियौँ। अनि त्यो क्रान्तिमा झोमिने क्रममा मुक्ति सेनामा लाग्नुभयो पश्चिम क्षेत्रबाटै, र उहाँ चाहिँ पछि पुलिसमा जागिर खाँदै अनि उहाँले भन्नुहुन्थ्यो, त्यो मिस्टर स्मिथ र मिस्टर सिंहको डन्डाले गर्दा मेरो इङ्ग्लिस राम्रो भयो। त्यो बेला पुलिसमा अङ्ग्रेजी बोल्ने बहुत कम थिए, बहुत कम, सायद उहाँभन्दा माथि एकजना बराल साहब डबल एमए पनि उहाँ चाहिँ नि विद्वान, अरू चाहिँ फाटोफुट्ट फाटोफुट्ट मात्रै थिए। मेरो अङ्ग्रेजीले गर्दाखेरि तान्दै तान्दै मलाई ए त्यो डिबीको अङ्ग्रेजी राम्रो छ त्यसलाई they promotion भन्दै प्रमोसन हुँदै हुँदै पछि गएर आइजी हुने मौका पाएँ। त्यसैले प्रिन्सिपल साहब केटाहरूले जति केन ठोक्नुपर्छ ठोकेर भए पनि अङ्ग्रेजी बोल्न लाउनुहोस्, पछि उनीहरू पनि म जस्तै कोही आइजी होला नि कोही डक्टर होला नि, तर अङ्ग्रेजी बोलेन भने ठोक्नै पर्छ डिबी साहब भन्नुहुन्थ्यो। अब म चाहिँ नि त्यो डिबी साहबको कुरालाई एप्रिसिएट गर्दा गर्दै पनि अब बिचरा तल्लो दर्जाका सिपाही हवलदारका त्यहाँ पनि आर्मीले यो कोटा सिस्टम सिकेकै पुलिसबाट, सायद सुपिङमा पनि त्यही थियो कि I don't know, तर स्कुलमा चाहिँ पुलिसबाट सिकेर आर्मीले चाहिँ स्कुल पछि खोल्यो। कलेज खोल्दाखेरि आर्मीले सुपिङ क्याम्पस 35 सालमा खोल्यो गुण शमशेर चिफ साहबको टाइममा। र पुलिस स्कुल चाहिँ नि डिबी लामा साहबले साँगामा स्कुल खोल्नुभयो। र यसको कथाको ब्याकग्राउन्ड डिबी साहबले मलाई बडो मिठोसँग भित्री कुराहरू सुद्धा बोल्नु भएको छ, जुन कुरा म अहिले बोल्दैन चाहन्छु, धेरैलाई थाहा छैन।